Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेको निकै नै चर्चित लोकदोहोरी गायक तथा मोडल प्रकाश सपुतको बारेमा। सानो उमेरदेखि नै चञ्चले स्वभावका गीत सङ्गीतमा बढी रुचि राख्ने भएर होला उनी आज एउटा सफल गायक बन्न पुगेका छन्। सफल गायक हुँदाहुँदै पनि जिन्दगीमा धेरै दुःख सुखहरू भोग्नुपर्छ भन्ने उनको भनाइ पनि छ। उनले जिन्दगीमा के कस्ता दुःखहरू भोगे त आउनुहोस् अब हामी उनीबाटै बुझौँ।
नमस्ते, म लोकदोहोरी गायक एवं मोडेल भनेर पनि चिनिन्छ प्रकाश सपुत र मेरो घर बागलुङ जिल्लाको धम्जा गाविस वार्ड नम्बर 4 मा पर्छ, धौलागिरी अञ्चलमा। र मेरो जन्म भदौ 29 गते 2047 सालमा 14 सेप्टेम्बर 1990 मा गाउँमै भएको थियो, धम्जामै। मेरो बाबाको नाम बलबहादुर विक, आमाको नाम मिना कुमारी। उहाँहरूको कोखबाट म हाम्रो चार सन्तानमध्ये, उहाँको चार सन्तानमध्ये जेठो छोराको रूपमा जन्मिएको थिएँ। र मेरो बाल्यकाल हुन त मेरो बाबा मम्मीले भनेअनुसार मलाई त्यति याद त छैन। बाबा मम्मीले मलाई चाहिँ बुटवलको तामनगर भन्ने हाम्रो मामाको घरमा 3 कक्षासम्म मलाई त्यहाँ राख्नुभएको रे भन्नु छ। मलाई त्यति अलिअलि धमिलो याद छ। मैले मधेसमा बिताएका केही कुराहरू, बुटवलको तामनगरमा बिताएका त्यहाँको स्कुल, साथीभाइहरू, मामा माइजूहरू, छामा हजुरबाहरूको अलिअलि मात्र याद आउँछ। त्यसपछि म 3 कक्षामा पढ्दा पढ्दै मलाई फेरि गाउँमै लगिएको थियो र 3 कक्षाबाट मैले जनता प्राथमिक विद्यालय गाउँमै भएको स्कुलमा पढेको थिएँ। अहिले त्यो निम्न माध्यमिक भएको छ। र 5 कक्षासम्म त्यहाँ अध्ययन गरिसकेपछि 6 कक्षा चाहिँ हामी एकदमै टाढा जानु पर्थ्यो। लगभग हाम्रो घरबाट 45 मिनटको बाटोमा खोला, जङ्गल, सल्लेरी यसरी चाहिँ तरेर जानु पर्थ्यो। र 6 देखि 10 कक्षासम्म मैले त्यहीँ अध्ययन गरेँ। र मलाई अहिले पनि गाउँघरतिर म सानैबाट एकदमै चञ्चली स्वभावको हुन्छ नि, घरतिरको कामहरू नगर्ने, गाउँमै भए पनि। हुन त हाम्रो एकदमै मिडियम क्लासको परिवार हो, थोरै जग्गा जमिन भएको, बाबा आमा पनि मजदुरी गरेर परिवार पाल्ने त्यस्तो प्रकारको। मेरो बाबा चाहिँ कहिले इन्डिया, कहिले गाउँमै मजदुरी गर्ने, कहिले विदेशतिर जाने त्यो गर्नुहुन्थ्यो। आमाले चाहिँ घरमै घरधन्दा, घाँस दाउरा, डिङ्गा बाछा गर्ने गर्नुहुन्थ्यो। र म घरमा दुःख भइकन पनि घरमा थुप्रै काम गर्नुपर्ने हुन्थ्यो। त्यसमाथि म जेठो छोरा, जेठो छोरा भनेपछि अवश्य पनि कामधन्दाहरू बढी नै हुन्छ। अनि म चाहिँ काम त्यति नगर्ने हुन्छ नि, अब अलि रमाइलोतिर बढी हिँड्ने, जङ्गलमा जानु पर्यो भने पनि साथीभाइहरूलाई डोको बोकाउने होइन, आमालाई डोको बोकाउने, अनि गाउँ जङ्गलमा गएर कहिलेकाहीँ बाँसुरी बजाएर बस्दिने, दाउरा साउरा अरूले खोजिदिनु पर्ने, म चाहिँ गीत गाएर यत्तिकै गीत गाएर बस्ने, अनि भारी पुग्यो भने चाहिँ भारी बोकेर मात्र घर फर्किने, त्यति मात्र। त्यसरी चाहिँ सानैबाट अलिकति यो सङ्गीतमा, साहित्यमा अलि बढी रुचि भएको। हाम्रो चाहिँ माध्यमिक विद्यालय थियो, त्यसमा विभिन्न वार्डबाट, 1 नम्बर वार्डबाट, 6 9 नम्बर वार्डबाट, 6 नम्बर वार्डबाट, 5 नम्बर वार्डका प्राथमिक विद्यालयहरू त्यहाँ जम्मा हुने गर्थे। र ती प्राथमिक विद्यालयहरूबाट आएका विद्यार्थीहरूबिच कम्पिटिसन, नृत्य कम्पिटिसन, तपाईँको गीत गाउने कम्पिटिसन, वक्तृत्व कला कम्पिटिसन हुने गर्दथ्यो। र मैले ती कम्पिटिसनहरूमा भाग लिन्थेँ। र गाउँमै हुँदा पनि विभिन्न अरूको गीतहरूमा यो चाहिँ पपुलेसन सम्बन्धी, अनि हुन्छ नि अब यो सरसफाइ सम्बन्धी, विद्यालय सरसफाइ सम्बन्धी, महिला शिक्षा सम्बन्धी, अनि यस्ता यस्ता गीतहरू, छुवाछुत सम्बन्धी होइन, यस्ता गीतहरू बनाएर कम्पिटिसनहरूमा गाउने गरिन्थ्यो। त्यो हिसाबले मेरो साङ्गीतिक यात्रा अनौपचारिक रूपमा चाहिँ स्कुलबाटै सुरुवात भयो भन्न रुचाउँछु म, किनकि गाउँघरमा जन्मिसकेपछि अवश्य पनि त्यही साङ्गीतिक वातावरणमा हामी हुर्किन्छौँ। जस्तो गाउँघरमा त आफ्नै संस्कृति हुन्छ, जन्मने बित्तिकै छैटी हुन्छ, भजन गाइन्छ, त्यसपछि फेरि पूजाआजामा भजन कीर्तन गरिन्छ। त्यसरी चाहिँ म सानैबाट साङ्गीतिक माहौलमा हुर्किएँ भन्न रुचाउँछु म आफूलाई। उसै पनि मेरो हजुरबुवा चाहिँ भजन गायक हुनुहुन्थ्यो, उहाँ असाध्यै मिठो भजन गाउनुहुन्थ्यो, त्यो टोली नेता हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यसको प्रभाव पनि हुनसक्छ। अनि म 2063 सालमा एसएलसी दिइसकेपछि एसएलसी पास गरेर बागलुङ बजार सदरमुकाममा आएँ, त्यहाँ अध्ययन गर्न थालेँ 11मा।
र त्यही बेलामा मैले रेडियो ट्रेनिङ पनि गरेँ केही समय र रेडियोमा धौलागिरी एफएममा काम गर्ने मौका पनि पाएँ। र त्यही बागलुङ बजारमा हुँदाखेरि नै मैले पर्वत महोत्सव, म्याग्दी महोत्सव, बागलुङ महोत्सव, पोखरा, बुटोलसम्म प्रतियोगितामा हिँड्न थालेँ र धेरै ठाउँमा, अधिकांश ठाउँमा चाहिँ मैले प्रथम, द्वितीय अथवा तृतीय स्थान हासिल गरेँ। र एक किसिमको त्यति बेलादेखि नै प्रकाश सपुतले राम्रो लाइभ दोहोरी गाउँछ अनि राम्रो दोहोरी खेल्न सक्छ, दोहोरी गायक हो भनेर चिनिन्थे। म त्यतिखेर नै हामी प्रतियोगितामा गयो भने ल प्रकाशको टिम पनि आएको रहेछ है, यो टिमले जित्न सक्छ भनेर पहिले अनुमान गरिन्थ्यो र प्राय ठाउँमा जितिन्थ्यो पनि। र केही समय बागलुङमा +2 अध्ययन सकाएपछि म पोखरा अध्ययन गर्ने क्रममा र रेडियोमा काम गर्दै गर्दा पोखरामा एउटा 8वटा जिल्लाबाट एकदमै सिङ्गल दोहोरी प्रतियोगिता भयो, लोकदोहोरी तारा भयो भनौँ न, गण्डकी माछापुच्छ्रे लोकदोहोरी तारा। र त्यसमा म बागलुङ जिल्लाबाट सेलेक्ट भएर आएँ र त्यो कम्पिटिसनले मलाई औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा प्रवेश गराउने एउटा माध्यम बन्यो। त्यतिखेर म विभिन्न जिल्लाहरूमा धेरै प्रतियोगीहरूमध्ये टप 4मा पर्न सफल भएँ र चौथो स्थान सान्त्वना स्थान मैले प्राप्त गरेँ। अनि त्यसपछि त्यहाँ एउटा टेलिभिजन र रेडियोबाट हामीले हाम्रो प्रतियोगिता चाहिँ लाइभ हुने गर्दथ्यो र मैले गाएको देखेपछि धेरै ठाउँबाट जस्तो स्याङ्जा, पाल्पा, गण्डकी अञ्चलका विभिन्न जिल्लाहरू अनि धौलागिरी अञ्चलका विभिन्न जिल्लाहरूबाट फोन, एसएमएस आउने र तपाईँले राम्रो दोहोरी गाउनु हुँदो रहेछ, तपाईँ कला क्षेत्रमा लाग्नुहोस्, एल्बम निकाल्नुहोस् भन्ने खालको प्रतिक्रियाहरू पाएँ। अनि त्यहाँबाट नि म होसिएँ, अब मैले चाहिँ औपचारिक रूपमै साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भनेर एक खाले। अनि 2067 सालमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगिता आयोजना गरेको थियो। म आफूलाई प्रतियोगी कलाकार भन्न रुचाउँछु अझै पनि, अहिले त मैले प्रतियोगिता गाउन छोडेँ यद्यपि। र त्यो प्रतियोगितामा म धौलागिरी अञ्चलको प्रतिनिधि गरेर आएको थिएँ र त्यतिखेर चाहिँ 14वटै अञ्चलबाट प्रतियोगितामा आउनुभएको थियो। म त्यतिखेर उत्कृष्ट गायक, हामी प्रतियोगिता त हार्यौँ तर टिम राम्रो नभएर हार्यौँ। यद्यपि मलाई चाहिँ जुरीहरूले, त्यो चाहिँ जजहरूले चाहिँ तपाईँको गायकी, तपाईँको चाहिँ शब्द राम्रो लाग्यो भनेर उहाँले उत्कृष्ट गायकको पुरस्कार प्रदान गर्नुभयो। त्यसपछि झन् मलाई अब म औपचारिक रूपमै साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने निर्णय गरेर बागलुङ छोडेँ। जति मैले चाहिँ म साङ्गीतिक क्षेत्रमा लाग्छु, अब म गायक बन्छु, म औपचारिक रूपमा अब एल्बम निकालेर साङ्गीतिक क्षेत्रमा प्रवेश गर्छु भनेर सजिलै सोचेको थिएँ, त्यत्तिकै अप्ठ्यारो चाहिँ काठमाडौँ आउन, काठमाडौँमा सङ्घर्ष गर्नमा त्यत्तिकै अप्ठ्यारो भयो। र मैले सबभन्दा पहिले चाहिँ काठमाडौँमा एकजना दाई हुनुहुन्छ कमल कुमार विश्वकर्मा भन्ने, उहाँ मार्फत काठमाडौँ आएर यहीँ एउटा दोहोरी साँझमा काम गर्ने र यतै सङ्घर्ष गर्ने र म मिडियामा अलिकति केही समय बिताएको हुनाले मिडियातिर पनि लाग्ने भन्ने हिसाबले आएको थिएँ। तर आउने बित्तिकै सोचे जस्तो भएन, किनभने काम समयमै पाइएन होइन, बस्नको अलिकति समस्या भयो। केही समय मैले होटलमा बसेँ, होटलमा पनि लामो समय बस्दाखेरि आफूसँग भएको खर्च सकियो। त्यसपछि त्यही होटलमा सामान्य मजदुरको रूपमा ल यसो त्यहाँ म्यानेजमेन्ट हेर्ने होइन, परेको बेलामा चाहिँ खाना पनि पकाउने अनि भाँडा पनि माझ्ने र तपाईँले चाहिँ यो हेर्नुहोस् ठिकै छ र तपाईँलाई जहिलेसम्म अप्ठ्यारो हुँदैन तपाईँ बस्नुहोस् भन्नुभयो। अनि मैले सबै काम गर्नुपऱ्यो तपाईँको होटलमा। म केही दिन बस्नको लागि त्यो दिन आफू मैले खाएको बसेको चाहिँ तिर्नु नपर्ने, तर गेस्टहरू आएको उनीहरूलाई चाहिँ इन्ट्री गराउनेदेखि लिएर कहिलेकाहीँ खाना पकाउनेदेखि लिएर अनि भाँडा पनि माझ्नुपर्ने, त्यो किसिमको केही समय मैले एकदमै त्यो क्षण सम्झिँदा अहिले पनि एक खाले चाहिँ दुःख अनुभव हुन्छ। मैले केही समय त्यसरी त्यहाँ लगभग एक महिना जसो बिताएँ। पछि कमल दाईले चाहिँ ल एक ठाउँमा काम पाइयो एउटा दोहोरी साँझमा भन्नुभयो, अनि त्यो दोहोरी साँझमा गइयो र त्यहाँ पनि त्यस्तो सोचे जस्तो भएन। अब नयाँ कलाकार भन्ने अनि त्यसपछि समान व्यवहार भएन, अनि तलबको पनि कुनै कुरा भएन, राति जानुपर्ने, राति फर्किनको पनि समस्या, अनि हिँडेरै जानुपर्ने। अब काठमाडौँमा सबैभन्दा अप्ठ्यारो त यहाँ आउँदा बित्तिकै कहाँबाट कुन गाडी लाग्छ भन्ने पनि थाहा नहुने। अनि त्यसपछि त्यहाँ काम सुरु गरियो र केही समय त्यसरी बिताइयो। अनि मैले त्यसपछि हिँड्न थालेँ। जस्तो विभिन्न ठाउँमा सुटिङ हुन्छ अरे भनेपछि चोभारमा सुटिङ हुन्छ अरे भनेपछि चोभार हेर्न जाने, साँझ दोहोरीमा काम गर्ने, अनि दिउँसो चाहिँ स्टुडियोहरूमा जाने, अरू गायकहरूले गाएको स्टुडियोमा यसरी रेकर्ड गरेको हेर्ने, मैले पनि रेकर्ड गर्न पाएँ भन्ने। अनि डाँडा डाँडामा घुम्ने, काठमाडौँ वरिपरि रहेको विभिन्न ल यहाँ सुटिङ हुन्छ अरे भनेपछि त्यहाँ पुग्ने अनि हेर्ने। अब विभिन्न चलचित्रको सुटिङ हुन्थ्यो, म्युजिक भिडियोहरूको सुटिङ हुन्थ्यो, त्यसरी चाहिँ त्यहाँ हेर्न जाने अनि आफूले पनि गर्न पाएँ भन्ने, अनि मान्छेहरूसँग चिनजान गर्ने। एक खाले मैले छोटो समयमै सबैसँग चिनजान गरेर नमस्ते म फलानु, म कलाकारितामा लाग्न चाहन्छु भनेर यसरी चाहिँ आफ्नो परिचय दिने, परिचय माग्ने, नम्बर लिइहाल्ने, त्यो किसिमले एउटा माहौल बनाएँ। अनि केही समयपछि मैले गामबेसी दोहोरी नाचघर ठमेलमा काम गर्ने मौका पाएँ र त्यहाँ बसेपछि मलाई काम गर्न, सङ्घर्ष गर्न एकदमै सजिलो लाग्यो। तलबको हिसाबले, अरू कमाइको हिसाबले पनि, चिनजानको माहौलको हिसाबले पनि मलाई त्यहाँ बसेर। अनि त्यहीँ बस्दा बस्दै मैले त्यहीँको एकजना गायक दीपसागर थापा दाजु, उहाँसँग मिलेर एउटा एल्बम निकालेँ। पहिलो एल्बम चाहिँ मुसु मुसु नाहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, हामीले चारजना मिलेर निकालेका थियौँ। त्यो मैले त्यहाँ आफै अभिनय पनि गरेँ, पार्वती राईसँग, सगुन श्रेष्ठसँग, मैले चन्दा समथिङ के हुनुहुन्थ्यो, हामी चारजना अभिनय गरेका थियौँ। चारजनाले गाउने, चारजनाले अभिनय गर्ने गरेका थियौँ। पोखरामा सुटिङ गरेको थियो। पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। यो गीत मेरो फर्स्ट हो। दीपसागर थापा, बेलीमाया गोर्खाली अनि एकजना शान्त थापा, हामीले चारजना मिलेर गरेका थियौँ। चारैजनाले लगानी गरेर थोरै थोरै लगानीमा गीत राम्रो चल्थ्यो। विभिन्न अवार्डमा नोमिनेसन पनि भयो, दोहोरी साँझहरूमा, दोहोरी प्रतियोगिताहरूमा यो गीत रुचाइयो र यसले चाहिँ मलाई प्रकाश सपुत गायक हो, सँगसँगै यसले अभिनय पनि गर्न सक्छ, नाच्न पनि सक्छ भनेर चिनायो। अनि त्यसपछि मैले एउटा गीत रेकर्ड गरेँ, त्यसको भिडियो गर्न पाइएन। नेपालमा बन्द हडताल अलि बढी भन्ने हुने भएको हुनाले एउटा गीत गरी खाने जनतालाई गरी खान देऊ भन्ने एउटा गीत निकालेँ, त्यसको भिडियो गर्न चाहिँ पाइएन, भिडियो भएन। हामीले बागलुङमै भिडियो गरेका थियौँ तर त्यो बजारमा आउन पाएन। त्यसपछि मैले स्टेज कार्यक्रमहरू गरेको देखेर कहिलेकाहीँ, अनि म दोहोरी साँझमा पनि स्टेजमा नाचेको देखेर जमुना सनमले मलाई एउटा म्युजिक भिडियोमा अभिनय गर्ने अफर गर्नुभयो। मैले त्यसमा अभिनय गरेँ, तिजको थियो। त्यतिखेर म विजय थापासँग जोडी, उहाँसँग अनि कोपिला गुरुङ, गीता राईसँग अभिनय गरेको थिएँ पहिलोपटक। त्यो म्युजिक भिडियो हेरिसकेपछि मैले धेरैवटा म्युजिक भिडियो गर्ने मौका पाएँ। म जमुना सनमलाई धन्यवाद दिन चाहन्छु। अनि मलाई गामेसीमा चाहिँ शान्ति सुनार र एकजना जितेन्द्र रामजाली भन्नेले पुर्याउनु भएको थियो। उहाँहरू मार्फत मैले त्यहाँ काम गरेर त्यसरी चाहिँ विभिन्न म्युजिक भिडियोहरू गर्दै र पछि मैले सरिस्मा रामजालीसँग मिलेर आफ्नै लय शब्दमा उहाँ र म आफैले अभिनय गरेर एउटा एल्बम गरेँ। भगवान कसम बिग्रिएँ कान्छी तिम्रै कारण भन्ने गीत पनि राम्रै रुचाइयो, विभिन्न मिडियाहरूमा बजे। त्यसबाट मलाई विभिन्न मिडियाहरूले चाहिँ खोज्न थाले र राम्रो भयो त्यो गीत। र गर्दा गर्दै थुप्रै गीतहरू मैले सङ्कलन गरेका, मैले गाएका गीतहरू बजारमा छन्। त्यसपछि कोपिला गुरुङसँग सनाईको पेपे जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे भन्ने गीत गर्ने। तिजका गीतहरू थुप्रै चन्दा अर्याल लगायतका थुप्रै गायक गायिकाहरूले मैले सङ्कलन गरेका गीतहरू गाउनु भएको छ। र यसै गरी परार अघिल्लो वर्ष भनौँ न, अघिल्लो 2071 सालमा मेरो एउटा गीत निस्क्यो पृथ्वी इन्टरटेनमेन्टबाट, पृथ्वी थकाली दाजुले सञ्चालन गरेको पृथ्वी इन्टरटेनमेन्टबाट सम्झना भण्डारी र मैले मेरो लय शब्दमा रहेको एउटा गीत निस्क्यो। तिमीलाई जस्तो बैस एक दिन सबलाई आउने रहेछ, सबलाई आउने रहेछ, भाले पोथी देख्दा पनि हाँसो लाउने रहेछ, तोरी भएछ, गौँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ। यो गीत बजारमा निस्क्यो। यसले पनि मलाई अलि बढी चिनायो। यो बिचमा मैले दुबईमा कार्यक्रम गर्ने मौका पाएँ, मुम्बई इन्डियामा पनि 2-3 पटक कार्यक्रम गर्ने मौका पाएँ र जापान पनि यो भूकम्पको बेलामा जापान पनि पुगेर कार्यक्रम गर्ने मौका पाएँ। र विशेष गरेर मलाई स्टेज कार्यक्रमहरू बढी गर्न मनपर्छ। म स्टेजबाटै आएको, एकदमै सङ्घर्ष गरेर आएको, पहिल्यै पैसा भएर अथवा कसैलाई ऋण मागेर अथवा कतैबाट कमाएर त्यसरी आएर एल्बम गरेको भन्दा पनि लोकगीत गाउँदै, गाउँमा हुँदा भजन गाउँदै, लोकगीत गाउँदै, त्यसपछि अलि ठुलो प्रतियोगिताहरूमा भाग लिँदै, त्यसपछि राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा भाग लिँदै, काठमाडौँ आएर पनि आउने बित्तिकै मैले एल्बम निकालेको होइन। काठमाडौँ आएर पनि धेरै 2-3 वर्ष सङ्घर्ष गरिसकेपछि बल्ल अलिअलि जोहो गरेर चिनजान गरेर सबै माहौल बनाएर बल्ल एल्बम निकालेको थिएँ। त्यो हिसाबले म आफूलाई एउटा सङ्गीतको एकदमै तलको लेभलबाट आएको र अझै पनि सिक्दै गरेको एउटा कलाकारको रूपमा म आफूलाई चिनाउन चाहन्छु। गायकको रूपमा भन्दा पनि पछिल्लो समय मैले धेरै म्युजिक भिडियोहरू गरेको हुनाले मैले सम्झना लामिछाने र पशुपति शर्माले गाएको सितारा बितारा पार्यो हिजोको बतासे पानीले म अभिनय गरेँ सम्झनासँग योभन्दा 2 वर्ष अगाडिको तिजमा। र त्यसपछि मलाई चाहिँ म गायक भन्दा पनि यो चाहिँ मोडल रहेछ अथवा डान्सर रहेछ भनेर बढी चिनिन थालियो। यदि म आफूलाई मोडल, प्रोफेसनल्ली मोडल, प्रोफेसनल्ली dancer नभएर त्यो मेरो हबी हो र मलाई नाचेको सुहाउँछ पनि भन्नुहुन्छ साथीहरू र धेरैजनाले तपाईँले म्युजिक भिडियो नै गर्नुहोस् पनि भन्नुहुन्छ। तर म आफू त्यो लेभलबाट आएको हुनाले म आफूलाई चाहिँ गायक भन्न रुचाउँछु। म मेरो उद्देश्य मलाई यदि जनताले चिन्नुहुन्छ, मलाई दर्शक श्रोताले चाहिँ गायक प्रकाश सपुत भनेर चिनिदिए हुन्थ्यो भन्ने लाग्छ। मलाई चाहिँ गायक नै आफूलाई गायक भन्न मन पराउँछु म। यदि मैले थुप्रै म्युजिक भिडियोहरू गरेको छु र मेरो केही समय अगाडि सुषमा लोहनीसँग आएँ सानो भेट्नलाई बाटो सोधी सोधी थियो र सबभन्दा विदेशतिर अझ एकदमै मिडियाहरूमा, युट्युबतिर अनि फेसबुक सञ्जालतिर विभिन्न चाहिँ यो अनलाइन मिडियाहरूमा सबभन्दा बढी सेयर भएको, सबभन्दा बढी रुचाइएको, विदेशतिरका साथीहरूले सबैभन्दा बढी प्रतिक्रिया दिएको एउटा गीत छ। नारायण कँडेलले यसलाई शब्द लेख्नु भएको छ। शिव सुवेदीको सङ्गीतमा मैले गाउने अवसर पाएको छु र यसको म्युजिक भिडियो जापानमा सुटिङ गरेको थियो। म त्यही कार्यक्रमको सिलसिलामा गएको बेलामा एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यो गीत असाध्यै मन पराइएको गीत हो विदेशतिर, युट्युबतिर, अनलाइन मिडियाहरूमा। र मेरो अर्को गीत पञ्चेबाजाको गीत जमुना सनमसँग छ र आउँदै गरेको र मैले एकदमै आशा गरेको एउटा गीत छ। यो गीत चाहिँ बसन्त थापाले लय गर्नुभएको छ, रमेश विजीले शब्द लेख्नुभएको छ र सम्भव भयो भने मुना थापाले र मैले गाउँदैछौँ। एक टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। सुन्छु इमान बिक्छ अरे आलु प्याजको भाउमा, सुन्छु इमान बिक्छ अरे आलु प्याजको भाउमा, पैसा ठुलो सहरैमा माया ठुलो गाउँमा, माया ठुलो गाउँमा, आफू त गाउँघरकै ठिटो सिरैमा नाम्लो र डोको, के दिन सक्छु र मैले मायालाई मायाकै पोको, के दिन सक्छु र मैले मायालाई मायाकै पोको। यो गीत बजारमा आउँदैछ। छन् थुप्रै। म आफैमा सर्जक, मैले आफैले आफ्नो लागि आफूलाई सुट हुने गीतहरू आफै बनाउने भएको हिसाबले पनि थुप्रै नवकलाकारहरूसँग पनि गायिकाहरूसँग पनि सहकार्य गर्ने मौका पाएको छु। भर्खरै मात्र बिना खत्रीसँगको एउटा गीत र भिडियो सकाएँ। कोपिला गुरुङसँग सनाईको पेपेमा सहकार्य गरेको थिएँ। उहाँसँग अर्को नयाँ गीत बजारमा आउँदैछ, फुलबुट्टे खुरुपेटो भन्ने। र त्यो हिसाबले एउटा गाउँमा जन्मेको होइन, उकाली ओह्रालीमा जन्मदै एउटा मध्यम परिवारमा जन्मिएको, मजदुर गरेर खाने परिवारमा जन्मिएको, घरमा जेठो छोरो भएर जन्मिएको, आफैले दुःख गरेर पढेको, आफैले सङ्घर्ष गरेर पढेर, आफैले सङ्घर्ष गरेर दोहोरी गीत सङ्गीतको क्षेत्रमा औपचारिक शिक्षा लिन नपाए पनि होइन, विभिन्न गुरुहरूको आशीर्वाद नपाए पनि, ठ्याक्कै आफूले हातमा समातेर हिँडाल्ने कोही अग्रज नपाए पनि विभिन्न अग्रजहरूको प्रेरणा लिएर, विभिन्न साथीभाइहरूको साथ पाएर, विभिन्न अत्यन्तै नजिकबाट माया हौसला प्रदान गर्ने, विभिन्न क्षेत्रमा विभिन्न समयमा भेट हुने बाह्य अभिभावकहरूको पनि हौसलाले एउटा चाहिँ सङ्घर्षपूर्ण जीवन व्यतीत गर्दै मैले गीत सङ्गीतमा एउटा प्रकाश सपुत भनेर एउटा खाले चाहिँ परिचय बनाउन सकेको छु र केही केही भेगहरूमा मलाई असाध्यै चिनिन्छ र देशभरिमा र सबै ठाउँमा रहेका नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शकहरू समक्ष, श्रोताहरू समक्ष पुग्न म बाँकी नै छ। मैले अझै गर्नेछु र यहाँले मन पराउनु हुने विभिन्न गीत सङ्गीतहरू मैले बजारमा ल्याउनेछु र मेरो सिर्जना, मेरो अभिनय, मेरो स्वर नेपाली लोकसङ्गीतमा सधैँ रहिरहनेछ र म आफूलाई सदैव एउटा असल लोकदोहोरी कलाकारको रूपमा चिनाइरहनेछु। मैले यति धेरै आफ्ना पर्सनल कुराहरू सेयर गरेको चाहिँ यो पहिलो पटक नै हुनुपर्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु likenepal.comलाई, जसले थुप्रै कलाकारहरूको बायोडाटा, बायोग्राफी, उनीहरूको पर्सनल फिलिङ्स, सङ्घर्षका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेको छ। यहाँले असाध्यै मन पराउनु भएको छ र नियमित रूपमा likenepal.com यहाँले लगन गरेर हेर्नुहोला र कलाकारहरूको बारेमा जानिराख्नुहोला र प्रतिक्रिया दिनुहोला। मेरो चाहिँ कथा व्यथा, मेरो सङ्घर्ष, मेरा सिर्जनाहरू यहाँलाई कस्तो लाग्छ, कस्तो लाग्यो, यहाँले likenepal.comमा हेर्नुहोला र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। Once again thank you so much likenepal.comलाई। Thank you, नमस्ते।
गायक सँगसँगै मोडल भए तापनि उनी आफूले आफूलाई गायक भन्न मन पराउँछन्। तल्लो लेभलबाट आएका उनी अझै पनि केही कुराहरू सिक्न बाँकी छ नै भन्छन् र निरन्तर यही क्षेत्रमा लागिरहने आफ्नो इच्छा पनि जाहिर गर्छन्। यसै गरी हामी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.